इजिआर चाहिँ यसरी सफा गर्नुपर्छ। यो हाम्रो BS3 गाडीहरूको चाहिँ होइन, यसरी ब्लक भएको हुन्छ, कार्बन चाहिँ यति साह्रो लागेको हुन्छ। हेर्नुहोस् है, यो यसलाई भन्छ इजिआर। भास्कर भाइले चाहिँ सफा गर्दै हुनुहुन्छ। यो गाडीको चाहिँ यो पनि अब सफा हुँदैछ। यहाँ पनि यस्तो कार्बन लागेको छ, हेर्नुहोस् त साथी। यसले गर्दा चाहिँ गाडी अब अलिक भारी कुद्ने होइन। अब अहिलेको BS6हरूको हो भने चाहिँ उ त्यो इजिआर चाहिँ अब
डिपिएफ
डिपिएफ फिल्टर गर्ने हुन्छ, त्यो टाइपको हुन्छ। यो चाहिँ यस्तो टाइपको हुन्छ अब बेस। अब यो पनि हेर्नुहोस्, त्यस्तो मैला छ। अब कार्बन चाहिँ यतिसम्म जामिएको छ कि अब हेर्नु नि, यस्तो ढुङ्गा जस्तो बज्ने भएको छ यस्तो। अनि गाडी भारी कुद्छ, मजाले खुलेर कुद्नु सक्दैन। यो चाहिँ प्रायःले त्यस्तो सफाहरू गर्दैन, हामी चाहिँ अब गर्ने गर्छौँ यसको सर्भिसिङ। यसरी हाम्रो भास्कर भाइले गरिदिँदै हुनुहुन्छ। अस्ति मेरो चाहिँ गरेको साथीभाइ हो। आज चाहिँ यसको छ नि त, यसको खोलेर चाहिँ अब चटक्क यसको हुँदैछ खोलेर। यहाँ पाइप साइप लातालिएर कहाँ पुऱ्यायो, यस्तो मैला भएको छ, यिनीहरू सबै सफा गर्नुपर्छ। अब यो पनि यसरी धुने काम हुँदैछ, भास्कर भाइले चाहिँ धुनु हुँदैछ। तपाईँहरूले पनि BS3 गाडीहरू छ भने चाहिँ यसरी नै धोएर यसलाई सफा राख्नुहोस् है। त्यसो गर्दा गाडी हाम्रो मान्छेको नाक जस्तै हो, नाकमा हाम्रो नाकको त्यो प्वालमा चाहिँ हाम्रो पनि कोही धुलो जामेर चाहिँ एकदम बन्द हुन्छ, सास फेर्नु साह्रो पर्छ नि। त्यस्तै हो गाडीलाई पनि। अब उनीहरू क्लियर छैन भने चाहिँ उसलाई पनि साह्रो पर्छ नि त। यसरी यो पाइपहरू पनि सफा गर्ने काम हुँदैछ। भित्र चाहिँ यसरी चम्काएको छौँ अहिले चाहिँ, देख्दै हुनुहुन्छ होला नि चम्केको होइन भित्र यसको। अब यो पनि सफा गर्नुपर्छ बेला बेला होइन। यो अघि तपाईँहरूलाई डिजलले धोएको देखाएको थियो। यसरी अब जोडाइ हुँदैछ यहाँनिर एकदम धडाधक।